मेरो घर डोल्पा जिल्ला ठुलोभेरी नगरपालिका वडा नम्बर 6 थरगाउँ।
हजुर, थरगाउँ। ए, अहिले यो चाहिँ यो बुनिरहनु भएको छ नि, खास यो के बनाउनु लाग्नु भएको?
यसको चाहिँ हामीले चाहिँ अनाज सुकाउने अनि ठुलो भोज भतियार गर्दाखेरि बिछ्याउने त्यसको लागि युज हुन्छ।
हजुर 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 हजुर
यो एउटा हामी पहाडको लागि एउटा इज्जतको सल हुन्छ यो भनेको।
हजुर हजुर हजुर। अहिले चाहिँ यो खास तपाईँ पेसाले चाहिँ के आफ्नो पेसा चाहिँ के अहिले चाहिँ?
हाम्रो पेसा त्यही त हो, किसानी, कृषक।
किसान, कृषक।
हजुर,
हजुर, यो कृषक भन्नाले भेडा बाख्रा पालन।
भेडा बाख्रा खेतीपाती।
हजुर हजुर।
हजुर,
यो पहिला यो सरकारी सेवामा पनि हुनुहुन्थ्यो, त्यसो कति वर्ष बिताउनु भयो?
मैले 4 वर्ष बिताएँ।
ए, 4 वर्ष मात्र होइन, त्यसपछि चाहिँ यता आउनुभयो।
हजुर हजुर।
ए, भेडा बाख्रा पाल्नु भएको चाहिँ कति वर्ष भयो?
हाम्रो चाहिँ भेडा बाख्रा पालेको त पहिला बुवा बाजेदेखि नै अब सुरुवात।
हजुर। खास यो भेडा बाख्रा पालनबाट आम्दानी चाहिँ कस्तो हुँदो रहेछ?
आम्दानी त्यही हो, बच्यो भने जे होस् आफ्नो गाउँठाउँको अनुसार अलिअलि गुजारा गर्ने हुन्छ, मऱ्यो भने हुँदैन।
हजुर हजुर। ए ए ए ए
हजुर, बच्यो भने हुन्छ गुजारा गर्ने आफ्नो।
यो मर्ने चाहिँ यो स्यालले खाने त्यस्तै?
स्यालले त 1 2 2 4 खान्छ। यो कस्तो असमयगत यो रोग पनि पत्ता लागेको छैन, चर्दै गयो वनमा मर्ने, आयो खर्कमा मर्ने, त्यही भएर धेरै मर्छ।
हजुर। हजुर हजुर।
अनि स्याल बाघले त 1 2 वटा खान्छ, धेरै खाँदैन, त्यस्तै हो।
यो पशु सेवा जो केन्द्र छ नि सरकारको, त्यहाँबाट केही औषधिहरू ल्याउनु भएको छ?
हजुर, नै हामीले त्यो के छ, सरकारको नेपाल सरकारले लगानी गरेको छ, कर्मचारीहरू आफ्नो घरमा थन्किएका छन्, अनुभव पनि छैन तिनीहरूको, बेकार पैसा मात्रै खाइरहेछ, सरकारको नुन पानी मात्रै खाएछ, तर तिनीसँग अनुभव पनि छैन, कुन रोग लागेर कुन औषधि गर्ने थाहा पनि छैन तिनीहरूलाई।
हजुर हजुर। ए
अनि औषधि खोज्नु जाँदा औषधि छैन भन्छ। अनि त्यो औषधि जो पशुलाई कुन रोग लागिरहेछ त्यो औषधि हामीले खोजिरहेको छु, त्यो चेक गरेर चाहिँ खुवाउनु पऱ्यो, सुई लगाउनु पऱ्यो।
हजुर हजुर। हजुर हजुर
त्यो अन्धद्वन्द्व कुन रोग छ कुन सुई लगायो भने त्यो विपरीत हुन्छ, त्यही भएर कामै छैन।
हजुर। त्यो गाउँमा पशु सेवा केन्द्र त छ, तर नाम मात्रको।
हजुर, नाम मात्र सरकारको पैसा खाइरहेछन्, तर सेवा पाइएको छैन, पशु वस्तुले चाहिँ सेवा पाइएको छैन,
किसानहरू चाहिँ त्यहाँबाट लाभ लिन सकिरहेको छैन।
लिएको छैन, लिए सकेको छैन।
यो खासै भेडे बाख्रा पालन चाहिँ कतिको सहज रहेछ काका? तपाईँले त देखाइन बाजेको पालादेखि भन्नुभयो, तर यो कस्तो गाह्रो छ कि अब
ए गाह्रो छ, गाह्रो गाह्रो। हाम्रो पहाड भए हिमालय ठाउँमा मध्य पहाडमा भए त अलिक सहज नै हुन्थ्यो होला। हामी त हिमाल बेल्टमा जन्म भयो अरे, हिमाल बेल्टमा हुँदाखेरि बहुत गाह्रो छ।
ए हजुर।
किन बर्खाको लागि त अलिक ठिकै हुन्छ, हिउँ त ठुलो हिउँ पर्छ, ठुलो वर्षा हुन्छ, ठुलो हिउँ पर्छ, त्यही भएर गाह्रो हुन्छ।
हजुर हजुर हजुर। हिउँदो चाहिँ यो चरणको समस्या।
चरणको बहुत समस्या हुन्छ।
यो तपाईँहरूले जस्तै यो रानी वन भन्छ नि, के यिनीहरूले पनि दुःख दिन्छ होला?
दिन्छ रानीवन जस्तै अब हामी अर्कोको वनमा जान्छौँ, अब जम्मा कति 4 महिना चरेको बापतमा 50,000 रुपियाँ तिर्नुपर्छ। अब अर्काको वनमा चढ्ने, आफ्नो वनमा चाहिँ खर्सो डाला पाउँदैन, अर्का वनमा जानुपर्छ, हिउँ त हिउँ ठुलो पर्ने भएर।
हजुर हजुर
अनि त्यही वहाँ पनि हिउँ त ठुलो पर्छ, तर त्यो खर्सो डालाहरू पाउँछ, त्यही खुवाउनलाई जाँदाखेरि 50,000 रुपियाँ तिर्नुपर्छ हिउँदको रकम।
हजुर हजुर। हिउँदोमा बर्खा चाहिँ त्यति धेरै रकम तिर्नु पर्दैन।
बर्खा त हाम्रै आफ्नै बुकीमा आफ्नै वनमा चर्छ, तिर्नु पर्दैन।
ए ए बर्खा चाहिँ अब खासै त्यस्तो शुल्क त्यस्तो चाहिँ छैन।
छैन। हजुर
ए ए ए यो काका चाहिँ यो पहिला चाहिँ यो होइन, यो भोटतिर पनि घुम्नु भयो, जागिर सिलसिलामा त्यतातिर हुनु भएन।
हजुर
यो त्यतातिरको भेडा बाख्रा पालन र यो तपाईँ हाम्रो यो यतातिरको यो अहिले डोल्पाको यो खास अलिकति समानता छ कि धेरै नै फरक छ त्यो?
हजुर हजुर। अलि फरकै छ।
हजुर।
अब ऊ भेडा बाख्राको जात पनि फरक हो, भेडाको जात पनि फरक, बाख्राको जात पनि फरक, जात नै फरक हो, जात पनि फरक हो उनीहरूको।
ए ए
जे होस् अब तिब्बततिरको चाहिँ बर्खा यस्तै बुकीमा हो, यस्तै लेकमा, यस्तै हाई माउन्टेनमा भनौँ न होइन, त्यसमै बस्छ पाल्छ।
हजुर हजुर हजुर।
तर हिउँदो उनीहरूको चाहिँ तल घाँसहरूको संरक्षण गरिराखेको हुन्छ, हिउँदो खुवाउन लागि संरक्षण गरिराखेको हुन्छ उनीहरूको, त्यो तरिकाले पालिरहेको हुन्छ।
ए हजुर हजुर
अब हाम्रो यहाँ छाडा पद्धति छ, छाडा पद्धतिले घाँस संरक्षण हुँदैन।
हजुर हजुर।
गाई भैँसी घोडा भेडा बाख्रा घोडा खच्चर सबै छाडा हुन्छ। 2-3 महिना पुग्ने घाँस 10-12 दिनमै चाहिँ मलाएर खलेर सिद्ध्याउँछन्। त्यही भएर हाम्रो त्यो पद्धति छैन यसो, हामीलाई
हामीहरूभन्दा उनीहरूको चाहिँ धेरै सहज छ त्यसो भए।
सहज छैन उनीहरूको, हामीहरूको भन्दा उनीहरूको सहज छैन।
सङ्ख्यात्मक हिसाबमा उनीहरूको कति धेरै हुँदो रहेछ काका बगाल चाहिँ?
भेडा त उनीहरूको त भेडा बाख्रा त एकदम अब हाम्रो जस्तै यो नेपालमा चाहिँ कृषि प्रधान देश भनेर भन्छ भने उनीहरूको चाहिँ पशुपालन देश भन्ने नै भयो, तर माथि तिब्बततिर त पुरा चाहिँ घर पछि एउटा घर पछिमा
हजुर हजुर। ए हजुर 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 हजुर।
एकदम निम्न स्तरको 100-150 देखि तल हुँदैन।
ए हजुर
हाई क्वालिटीको त 1000, 1200, 2000 त्यस्तै पाले हुन्छ।
हजुर हजुर।
हजुर, त्यस्तै पाले हुन्छ। अनि खान्की पनि उनीहरूको खान्की पनि त्यो पुरा मासु नै हुन्छ।
ए हामीहरू चाहिँ
हजुर, हामीहरू अनाज बढी युज हुन्छ भने उनीहरूले मासु नै युज गर्छ।
हजुर।
हजुर, ठुलो भेडा पनि ठुलो ठिकै हुन्छ, भेडा धेरै ठुलो पनि हुँदैन, सानो पनि हुँदैन।
उनीहरूको त त्यो भेडा पनि ठुलो हुन्छ।
जात चाहिँ अर्कै हो, उन मसिनो हुन्छ।
अर्को ए तिनीहरूको
उन मसिनो हुन्छ। बाख्राको चाहिँ बाहिर रौँ हुन्छ, भित्र पस्मिना जस्तो भएको हुन्छ बाख्राको पनि।
ए ए ए
हजुर, उन चाहिँ मसिनो हुन्छ, त्यस्तो हुन्छ।
त्यत्रो त्यो हजारौँका त्यो उनीहरूको त्यो खास त्यो बजार मार्केट चाहिँ उता चाइनातिर हुन्छ कि यता नेपालतिर हुँदो रहेछ?
हजुर, जस्तै हाम्रो सिमानामा, अब नेपाल र तिब्बतको चाइनाको सिमानामा हुन्छ बजार व्यवस्था।
ए सिमाना। ए ए
र हाम्रो नेपालीहरू गएर त्यहाँको चाहिँ तिब्बतको कुना कान्द्रा गएर पनि खरिद गरेर नै ल्याउँछ, खरिद गरेर पनि ल्याउँछ।
ए
तर उहाँका व्यापारीहरूले मेन केन्द्रमा लिएर हुन्छन्।
हजुर हजुर हजुर।
अब तिब्बतका व्यापारीहरूले पनि त्यो चाहिँ गाउँठाउँमा खरिद गरेर मेन चाहिँ केन्द्रमा ल्याए हुन्छन् सिमानामा। तर अनि ऊ पनि ल्याए हुन्छन्। उनी हाम्रै नेपालका व्यापारीहरूको कोही त्यो अब पनि दो खामे हुन्छन् नि, जस्तो बौद्धिस्ट मान्नेहरू, खाम भाषा बोल्नेहरू, अनि त्यहाँको कुना कान्द्रा गएर पनि खरिद गरेर ल्याउँछ।
हजुर हजुर। भेडा चल्यो काका छैन जान्दैन कि तपाईँ जानुहुन्छ?
हजुर, जान्दिनँ, अब गयो, अब जाने।
ए ए हुन्छ काका, भेडा चल्यो।
हजुर,
तपाईँ फेरि उता दिनु होला।
हस्, हजुर, हुन्छ।
गइसक्यो।
हजुर, गइसक्यो। अरू बाख्रा गयो होइन, ल गयो, तलै जाओस् त।
हजुर हजुर।
सानो बङ्गराटो गरेर लाने भयो होइन, अर्को जाउन् त्यस्तो छन्।